नेपालीहरूले अब नेपालीका लागि काम गर्नुपर्ने र यो देश बनाउनु पर्ने अभिधारा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा आएको छ। आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, रवि सर आउनुहुन्छ एक दिन, बालेन सर पनि लिएर आउला, हामीहरू पनि आउला। तपाईँको यहाँ मात्रै तपाईँलाई दुःख दिन होइन, तपाईँहरूको घर दैलोमै टोल टोलमै आउला। तर हेर्नुहोस्, एकजना मान्छे हुन्छ सभापति, उहाँले त्यसैभरि भ्याउनु परेको छ। बिहान 3 बजेदेखि हामी हेर्छौँ, राति 12 बजीसम्म हेर्छौँ। तपाईँहरू जस्तै सबैजनालाई कसैलाई दुःख नहोस्, कसैलाई अस्पताल जाँदाखेरि बिना पैसामा मर्न नपरोस्, कसैलाई बिना पैसामा स्कुलमा पढ्न नपाउने अवस्था नआओस् भनेर हामीले यो देश बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्यौँ। मेरो नाम डिपी अर्याल, डोल प्रसाद अर्याल। हेर्नुहोस्, म यो पार्टी बनाउनको लागि हरेक दिन 18-18 घन्टा काम गरिरहेको छु। यो मेरो लागि भन्दा नि म भन्दा कमजोर, तपाईँभन्दा पनि कमजोर नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि हामीले इतिहास लेखेर मर्नुपर्ने छ साथी हो। हामीले अहिलेसम्म अरूको इतिहास पढ्यौँ। 35 वर्षसम्म हामीले विभिन्न पार्टीलाई गर्छन् कि भन्यो, यो वर्ष गर्छन् कि भन्यो, अर्को वर्ष गर्छन् कि भन्यो, हामीले दियौँ। हजुरबाले दिनुभयो भोट, बाले दिनुभयो, मैले पनि दिएँ, मेरो छोराले पनि दियो। तर तपाईँ हाम्रो जीवन स्तर कहिल्यै उकासिएन, कहिल्यै रसुवावासीले कहिल्यै पनि सरकार भएको महसुस गर्न पाएन। सरकार भयो त काठमाडौँमा चिल्ला गाडी, काला सिसा, ल काला सिसा भएका गाडी चढ्नेहरूलाई मात्रै बन्यो सरकार। रसुवाको, धुन्चेको, स्याफ्रुबेसीको कसैका लागि सरकार बनेन साथी हो। त्यस कारणले यसपटकको सरकार रास्वपाले बनाउनुपर्छ। यस्ता युवाहरूलाई लिएर पठाउनुहोस्। गल्ती गर्यो भने कारवाही गर्ने म छु, तपाईँको उम्मेदवारले गल्ती गर्यो भने कारवाही गर्ने म छु। त्यस कारणले रवि लामिछानेलाई ल्याउने कुरा होस्, बालेन्द्र शाहलाई ल्याउने कुरा होस्, त्यो ल्याउला। आज हामीले यो देशमा सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। तपाईँ मालपोतमा जाँदा, लाइसेन्स लिन जाँदा, अस्पताल जाँदा, विद्यालय जाँदा तपाईँले चाहिँ कमसेकम ए मेरो लागि विद्यालय रहेछ, पैसा नभए पनि मेरो बच्चा बच्चीले पढ्न पाउने रहेछ, ए पैसा नभए पनि मेरो बाआमा मर्ने रहेनछन्, सरकार रहेछ, किडनी फेल भयो भने पनि पैसा उठाउन पर्दो रहेछ, सरकारले सहयोग गर्दो रहेछ। हिमाल चढ्न आएका मान्छे बिरामी भयो भने उनलाई उपचार गर्नको लागि सरकारले चाहिँ उद्धार गर्दो रहेछ भने त्यो अवस्था पुर्याउनको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी बनाएका हौँ। तपाईँहरू जस्ता साथीहरू जो यति बेलासम्म एउटा आशा लिएर, एउटा भरोसा राखेर तपाईँहरू आउनु भएको छ। तपाईँहरूको यो आशा भरोसा, यो लगानी, मतको लगानी खेर जाने छैन। तपाईँहरूलाई म ढुक्क बनाउन चाहन्छु। तपाईँहरू सबजनाले आफ्नो मोबाइलमा भएको सबै नम्बरलाई आजैबाट एसएमएस गरेर, आजैबाट फोन गरेर समानुपातिक तर्फ पनि प्रत्यक्षतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हमा मतदान गर्नलाई अपिल गर्नु साथी हो। यो देश बन्छ, यो देश बन्छ, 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 हामीले बनाउनु पर्छ। यो देशमा रोजगारी सिर्जना गर्नको लागि यो देशबाट विदेशीहरू, नेपालीहरू चाहिँ विदेश जान नपर्ने, हामीले धेरै विदेशीलाई ल्याएर रसुवा जस्तो, सगरमाथा जस्तो तपाईँको धेरै ठाउँहरू, सोलुखुम्बु जस्तो ठाउँहरू देखाउनु पर्नेछ। त्यस कारणले हामी त्यस्ता कामहरू गर्ने, रोजगारी सिर्जना गर्ने, यहीँ नेपाली बस्न सक्ने देश बनाउने, बच्चा बच्चीलाई आमा बाबुको काखाबाट यहाँ आउनु भएको, सायद यहाँ आउनु भएको 40-50% बच्चाहरू आफ्नो साथमा छैन होला, सबै हामीले विदेश पठाउनु परेको अवस्था छ भने त्यसको अन्त्य गर्नको लागि हाम्रा छोराछोरीलाई जति बेला पनि घरबाट बाहिर निस्किँदाखेरि सुरक्षित घर फर्किने वातावरण बनाउनको लागि हामीले काम गर्नुपर्नेछ। त्यस कारणले कसले के लिएर आउँछ, अबको 4-5 दिन ध्यान दिनु होला। यसपटक तपाईँहरूले गलत ठाउँमा मत हाल्नु भयो भने यो देश बिग्रन्छ। यो देश बिग्रियो भने सबभन्दा पहिला तपाईँ हामी बिग्रने हो। त्यस कारणले यो देश बचाउँ, यो देशलाई बचाउँ। स्थानीय सरकारलाई हामी सम्झाउला, वडालाई, पालिकालाई सम्झाउला, प्रदेशलाई सम्झाउला। हामी सबैजना मिलेर समन्वय गरेर तीन तहको सरकार छ, बजेट लिएर आउला, बाटो बनाउला, पानी आउने व्यवस्था बनाउला, केही गाह्रो छैन। यहाँ त इमान्दार मान्छेहरू सरकारमा गएनन्, क्षमता भएका मान्छेहरू सरकारमा गएनन्, यहाँ काम गर्ने मान्छे सरकारमा लगनशील मान्छे गएनन्। यहाँ त कसले कति ल्याइदिन्छ भनेर पर्खिने, उसलाई बोलाउने, बार्गेन गर्ने, उसलाई बोलाउने अनि उसलाई डस्ने। यहाँ त सायद हाम्रो पार्टीभन्दा अरू पार्टीका उम्मेद्वारले टिकट ल्याउनै करोडौँ खर्च गरेका छन्। साथी हो, तपाईँ सोध्नुहोस् बसन्त भट्टलाई, बसन्त भट्टले 25,000 रुपियाँ पैसा पार्टीको खातामा हालेको भन्दा बाहेक 1 रुपियाँ पैसा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छैन। हामी पैसाबाट राजनीति गर्ने होइन, हामी बाआमाको बालबच्चाको आँखामा आँसु छ। हामी रवि लामिछाने र बालेन्द्र शाहबाट केही हुन्छ भन्ने त्यो आशा छ। त्यस कारणले त्यो आशा पुरा गर्न आएको हुनाले म रसुवावासी आमा बुबा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि तपाईँहरूसँग छिट्टै भेट्ने गरी उहाँलाई बहुत अत्याधिक मतले जिताएपछि उहाँलाई फुलमाला पहिरिने बेलामा, त्यो खादा पहिरिने बेलामा म फेरि आउला। त्यस कारणले तपाईँहरूले यसरी काम गर्नुहोला। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब सबैजनाले बत्ती बालिदिनुहोस्, म यहाँबाट सेल्फी खिच्छु, त्यो सेल्फी तपाईँहरूलाई दिन्छु। मोबाइलको बत्ती बालिदिनु होला सबैजनाले।
निक्लिन नपाएर हाम्रो सर, हेलो, 2991 नम्बरका गाडीको गुरुजी गाडीमा आइदिनु होला तुरन्तै। हेलो, रसुवाले अब मुहार फेर्दैछ है साथी हो। रसुवाली जनताले के भन्छ? रसुवाली जनताले के भन्छ? रसुवाली जनताले के भन्छ? डिपी दाई, डिपी दाई, रवि दाई, बालेन दाई, रसुवाली जनताले के भन्छ? रसुवाली जनताले के भन्छ? डिपी दाई, डिपी दाई, रवि दाई, बालेन दाई। रसुवाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, रसुवा नौकोटका सम्पूर्ण आमा बुबा दिदीभाइ दाजुबहिनीहरूलाई यत्रो समय कुरिदिनु भयो, धन्यवाद।
जिबजिबेमा जाने हुनाले बाजा गाजा सहित जाने साथीहरूसँग बस छ। हामीले एउटा बस सवारी साधन बोलाएको छौँ। जिबजिबे जाने, उँभो जाने साथीहरू त्यो बसमा चढिदिनु होला। त्यो चौकी अगाडि बस्दैछ है।
अब सबैले भोट चाहिँ।